हो नि, एक एकलाई भोलिपल्टै पक्राउ गराउन सकिने खालको प्रतिक्रियाहरू छ। यो चाहिँ फेरि तिनकै नेताले बोल्न सिकाएको, एमालेका भाटहरू जति सबैलाई ओलीले सिकाएको हो क्षुद्र बोल्न, माओवादीका भाट जति सबैलाई प्रचण्डले सिकाएको हो, काङ्ग्रेसका जति सबैलाई नबुझे पनि देउबाले सिकाएको हो, रासोपा जति सबैलाई झन् नेपालमा गालीको राजनीति र साइबर क्राइम लाग्ने खालको अभिव्यक्ति दिने त रासोपाकै नेताहरू हुन्। यिनीहरूले सिकाएका छन् आफ्ना कार्यकर्तालाई। अनि मुद्दा चाहिँ लाग्छ कसलाई भन्दा अति सामान्य देशका लागि केही गरौँ भन्ने मान्छेहरूलाई लाग्ने हो भने साइबर क्राइमको यी मूल भनिएका नेता जति सबैलाई पक्राउ गर्नुपर्ने खालका अभिव्यक्तिहरू छन्। एकअर्काले एकअर्काका सवालमा बोलेका कुराहरू हेर्नुहोस् न नेताहरूका कस्ता छन्। नेतालाई गाली गर्यो भने फेरि अदालतले के भन्छ, नेताको पेसा भ्रष्टाचार गरेर खाने हो, पेसै भ्रष्टाचार गरेर खाने हो नेताको, त्यसमा भ्रष्टाचारको मुद्दा लाग्यो भने हस्तक्षेप गरेको हुन्छ भनेर विशेष अदालतले फैसला गर्यो। ललिता निवासमा यही गरेको। अनि यिनले इङ्ग्लिस जानेन भनेर ओलीलाई भन्नेहरूको इङ्ग्लिस चाहिँ हामीलाई राम्रैसँग थाहा छ फेरि। अब त्यहाँ केपी ओलीजीले त्यही अर्थमा हामीले एकसिङ्गे गैँडा भन्नुपर्छ, हामीले सगरमाथा भन्नुपर्छ, माउन्ट एभरेस्ट होइन, हामीले चाहिँ काँडै भ्याकुर भन्नुपर्छ, इस्मानी बाबुर होइन भन्ने चेतनाको कारणले भन्नुभएको हो भने उहाँलाई सलाम छ। तर त एउटा दुईटा शब्द मात्र किन बोल्नु, पुरै नेपालीमा बोलेर दोभाषा राख्नु नि होइन र, त्यो पो हो त गर्नुपर्ने त। चोमोलुङमा भन्नुहोस्, सगरमाथा भन्नुहोस्, काँडै भ्याकुर भन्नुहोस्, सबै नेपालीमा बोलिदिनुहोस् न। यो विद्युतीय कारोबार ऐनमा दफा 47 राखेकै प्रतिशोध साध्नलाई हो। विद्युतीय कारोबार ऐनमा दफा 47 राखेकै प्रतिशोध साध्नलाई हो। मैले अघि भने संसारको कुनै पनि त्यस्तो देशको इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्टमा यसरी व्यक्तिका विरुद्ध कसैले केही लेख्यो बोल्यो भने त्यो अमेरिकामा बेलायतमा ब्लास्फेमी स्ल्यान्डर एक्ट लागू हुन्छ, not the electronic transaction act. हामी कहाँ पनि गाली बेइज्जतीको मुद्दा लाग्छ लाग्ने हो भने। अब अर्को कुरा, उहाँका सवालमा एउटा विषयलाई लिएर अरू अरू मुद्दाहरू थप्दै गएको भन्ने मैले बुझेको छु। यदि त्यसो हो भने यत्रो दुई तिहाईको शक्ति एउटा दुर्गा प्रसादले ढालिदिन सक्ने, तर उहाँले भ्रष्टाचारी नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने भनेको ललिता निवास, जसलाई मृत्युदण्ड दिन जरुरी छ, लाई सम्मानपूर्वक त्यहाँ बोल्यो भने त हस्तक्षेप हुन्छ भन्छ अदालतले। न्यायाधीशहरूले कानुन बमोजिम फैसला गर्नुभयो होला। दुईटा महत्त्वपूर्ण विषयले ध्यानाकर्षण गराएको छ। एउटा ललिता निवासको सम्बन्धमा भएको फैसला, अर्को अदालतको अपहेलनासँग सम्बन्धित फैसला सर्वोच्चको पूर्ण इजलासको। र यो आलोकमा विद्युतीय कारोबार ऐन लाग्ने हो भने अहिलेसम्मका ढिलो जन्मिएका र पुराना नेताहरू सबैका अभिव्यक्तिहरू हेर्नुहोस् कस्ता कस्ता छन्। अहिले घरमा छोराछोरीहरूलाई, भाइ भतिजा भतिजीहरूलाई नेता भन्नेको चाहिँ अभिव्यक्ति आयो, भाषण आयो भने तुरुन्तै टेलिभिजन बन्द गर्न लगाउँछु म चाहिँ, किनकि तिनीहरूले बोलेका हरेक वाक्यहरू साइबर क्राइम लाग्ने खालका हुन्छन्। जनतालाई असभ्यता सिकाउने कार्यकर्ताहरूलाई अहिले सामाजिक सञ्जालमा गरेका टिप्पणीहरू हेर्नुहोस्, अर्को विचार राख्नेहरूलाई गरेको, त्यसमा पनि नेता नेताका वरिपरि भएकाहरू। जनतालाई यो सिकाउने चाहिँ तपाईँले ओलीको कुनै बेलाको प्रचण्डप्रतिको टिप्पणी हेर्नुभयो भने प्रचण्डलाई त्यसको छोरी पनि मरी, छोरो पनि मर्यो, श्रीमती पनि मरी भनेर कस्तो सुन्दै दिक्क लाग्ने खालको ढङ्गले गाली गरेको मैले हेरेको छु टेलिभिजनमा। प्रचण्डले ओलीलाई त्यो छोराछोरी नभएको, नजन्मिएकोमा उहाँले कतिलाई मान्नुहुन्छ, सबैलाई मान्नु होला, त्यो एउटा जैविक कुरा हो। त्यस्तो विषयमा यति तल्लो स्तरमा उत्रिएर गरेको टिप्पणी तत्कालीन राष्ट्रपति विद्या भण्डारीलाई यिनै ढिलो जन्मिएका नेताहरूले गरेको मासुको थुप्रो भनेर लेखेको टिप्पणी अनि यिनीहरूका कार्यकर्ताहरूले सामाजिक सञ्जालमा गर्ने हरेक टिप्पणी आफ्ना विरोधीका विरुद्ध सबैमा साइबर क्राइम लाग्ने खालको लेखिएको छ। हामीले मुद्दा हाल्दै हिँड्दैनौँ र पो त, वकिल हौँ नि, एक एकलाई भोलिपल्टै पक्राउ गराउन सकिने खालको प्रतिक्रियाहरू छ। यो चाहिँ फेरि तिनकै नेताले बोल्न सिकाएको, एमालेका भाटहरू जति सबैलाई ओलीले सिकाएको हो क्षुद्र बोल्न, माओवादीका भाट जति सबैलाई प्रचण्डले सिकाएको हो, काङ्ग्रेसका जति सबैलाई नबुझे पनि देउबाले सिकाएको हो, रासोपा जति सबैलाई झन् नेपालमा गालीको राजनीति र साइबर क्राइम लाग्ने खालको अभिव्यक्ति दिने त रासोपाकै नेताहरू हुन्। यिनीहरूले सिकाएका छन् आफ्ना कार्यकर्तालाई। अनि मुद्दा चाहिँ लाग्छ कसलाई भन्दा अति सामान्य देशका लागि केही गरौँ भन्ने मान्छेहरू लाग्ने हो भने साइबर क्राइमको यी मूल भनिएका नेता जति सबैलाई पक्राउ गर्नुपर्ने खालका अभिव्यक्तिहरू छन्। एकअर्काले एकअर्काका सवालमा बोलेका कुराहरू हेर्नुहोस् न नेताहरूका कस्ता छन्, दिक्कै लाग्छ। सुरुवात त्यहाँबाट छ। अब तपाईँ यो सन्दर्भमा विद्युतीय कारोबार ऐन संसारका सबै देशमा हुन्छ, नेपालमा पनि छ, तर नेपालमा अरू देशमा भएको र नेपालमा भएको व्यवस्था एउटै मात्रै फरक छ। त्यो के फरक छ भने विद्युतीय कारोबार ऐन भनेको इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट इङ्ग्लिसमा electronically internet or intranet system or network भित्र एन्ट्रान्स गरेर डेटालाई ड्यामेज गरेर कसैको कारोबारमा असर गर्यो भने, त्यसैले विद्युतीय कारोबार भनेको त्यो कारोबारमा असर गरेर आर्थिक रूपमा घाटा पुर्याउने भयो भने त्यसलाई विद्युतीय कारोबार ऐन लाग्छ। इलेक्ट्रोनिकल्ली ट्रान्जेक्टेड कमर्सियल नेचरको कुनै कार्य व्यापारमा असर गर्यो भने मात्रै यो विद्युतीय कारोबार अरू देशमा लाग्ने। नेपालमा चाहिँ एउटा दफा 47 घुसाइदिए, दफा 47 घुसाइदिएर नेतालाई गाली गर्यो भने फेरि अदालतले के भन्छ, नेताको पेसा भ्रष्टाचार गरेर खाने हो, पेसै भ्रष्टाचार गरेर खाने हो नेताको, त्यसमा भ्रष्टाचारको मुद्दा लाग्यो भने हस्तक्षेप गरेको हुन्छ भनेर विशेष अदालतले फैसला गर्यो। ललिता निवासमा यही गरेको हो। ललिता निवास काण्डमा तपाईँ हेर्नुहोस्, यसमा को को छन् दोषीहरू। तपाईँले यसमा दोषीहरू मजाले हेर्नुभयो भने म अलिकति फेरिस्त बताउँ है त। 2022 सालदेखि 26 साल बिचमा हदबन्दीभन्दा बढीको जग्गा राजा महेन्द्रले सरकारको नाममा ल्याउनका लागि अधिग्रहण गरेका थिए। तर यसको विषय के थियो भने पञ्चायतको विरोध गर्नेलाई जग्गा नै जफत गरेर देश निकालासम्म गर्ने, सर्वशरणसम्म गर्ने थियो। पञ्चायतको विरोध गर्दा जसको जग्गा जफत भयो, अधिग्रहण होइन है, अधिग्रहणको नाममा जफत गरियो, तर जफत गरेको जग्गा पञ्चायती व्यवस्था अन्त्य भइसकेपछि उनीहरू व्यवस्था विरुद्ध लडेको भएको हुनाले फिर्ता दिने निर्णय भयो। कहिले भयो भन्दा जति बेला प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो, अन्तरिम प्रधानमन्त्री, उहाँले 2047 सालको जेठ र भदौमा निर्णय गर्नुभयो पञ्चायत विरुद्ध लाग्नेहरूको जफत गरिएको जमिन फिर्ता दिने भनेर। त्यो फिर्ता दिने निर्णय मात्रै भएको थियो, त्यो जफत गरेको हो, फेरि अधिग्रहण गरेको जग्गा फिर्ता हुने निर्णय नै थिएन। तर बालुवाटारको पहिले राणाकालमै अधिग्रहण गरेको जग्गालाई जफत गरेको भन्ने कागज बनाएर त्यसलाई पनि फिर्ता दिने निर्णय भयो। हेर्नुहोस् है, गुह्य कुरा यहाँ छ, यो आएको छैन धेरै। अब त्यसपछि के भयो भन्दा कृष्णप्रसाद भट्टराईले यो निर्णय गर्नुभयो। त्यसपछि यसमा कसलाई सजाय गर्नु पर्थ्यो, अदालतले कसलाई तान्नु पर्थ्यो भन्न खोजेको मैले। त्यसपछि शेरबहादुर देउवा गृहमन्त्री हुनुभयो। शेरबहादुर देउवा गृहमन्त्री हुँदाखेरि 2049 को कार्तिक र पुसमा, कार्तिकदेखि पुससम्ममा उहाँले 77 यो 47 सालमा जुन निर्णय कृष्णप्रसाद भट्टराईको समयमा भएको थियो त्यसको आधारमा यो जग्गा व्यक्तिका नाममा पास गरिदिन मालपोतलाई निर्देशन दिनुभयो शेरबहादुर देउवा। फाइलमा छ नि, म फाइल सबै हेरेको छु। बालुवाटारको जमिन व्यक्तिको नाममा लगेको विरुद्धमा सबभन्दा पहिला रत्न पार्कमा उभिएर विरोध प्रदर्शन गरेर उभिएर बोल्ने मान्छे म थिएँ, अनि अर्को मान्छे युवराज कोइराला हुनुहुन्थ्यो। हामीले त्यति बेला यी विषय उठान गर्दाखेरि नेपालका सबै मिडियाले ब्ल्याकआउट गरे, यिनीहरूले खाएका छन् पैसा बाँडेर। हेर्नु, त्यति बेला एकजनाले पनि साथ दिएन। हामीले हालेको मुद्दामा त्यो कागज नै किर्ते बनाएको भनेर उल्टै हामीलाई पक्राउ गरेर मुद्दा चलाइयो। यो त्यसको कोही बोलेन। पहिलो घटना थियो त्यो। यो अभियान सभियान इत्यादि पछि मिडियामा त त्यसको हामीले त्यति बेला सुरु गरेको 2 वर्षपछि मात्रै आएको मिडियामा। अब त्यसपछि हेर्नुहोस् के भयो भने गृहमन्त्री देउबा भएको बेलामा उहाँले मालपोतलाई व्यक्तिका नाउँमा ल्याउन निर्देशन दिनुभयो। त्यसपछि बालुवाटारको जमिन व्यक्तिको नाममा पुर्याउने सबैभन्दा पहिलो मान्छे नेपालका ठुल्ठुला पत्रकारहरूले मिडियाले ल्याएर फुलमाला लगाएर स्टुडियोबाट भ्रष्टाचार विरुद्धको चाहिँ आइकोन हो भनेर पठाउने गरेको अख्तियारका पूर्व प्रमुख सूर्यनाथ उपाध्याय हुनुहुन्छ, उहाँ नै हो। हेर्नु, शेरबहादुर देउवाले निर्देशन दिनुभयो। सूर्यनाथ उपाध्यायलाई मैले नेपाल बार एसोसिएसनको केन्द्रीय कार्यालयमा हलमा तपाईँले व्यक्तिको नाममा लगेको जग्गा सरकारको नाममा फिर्ता ल्याउनलाई परेको उजुरी व्यक्तिकै नाममा राख्नु ठिकै छ भनेर तामेलीमा राखेको किन? यो तामेलीमा उहाँले 2060 सालको तपाईँको चाहिँ असार 18 गते राख्नु भएको थियो। म इभिडेन्ससहित बोल्ने मान्छे हो नि, कसैका विरुद्ध त्यत्तिकै बोल्ने मान्छे होइन। सूर्यनाथ उपाध्याय नै हो जसले व्यक्तिका नाममा लगिसकेको ल्याउनु हुँदैन, व्यक्तिकै नाममा राख्नुपर्छ भनेर तामेलीमा राखिदिनु भयो 2060 को असार 18 गते सूर्यनाथ उपाध्यायज्यूले। त्यसपछि हेर्नुहोस्, यो सबै मिसिलमा छ, तर विशेष अदालतले के गर्यो? त्यसपछि ललित लिम्बू अख्तियारको प्रमुख हुनुभयो, उहाँले 2063 चैत्र 9 गते जग्गा सरकारको नाममा ल्याउनलाई निर्देशन दिनुभयो, निर्णय गर्नुभयो। ललित लिम्बूले फर the first time उहाँले व्यक्तिका नाममा गएको सरकारका नाममा ल्याउन निर्देशन दिनुभयो, निर्णय गर्नुभयो। अब त्यो नाम पनि एक सय गणै अनि मात्रै बुझ्छन् विदेशीहरूले हाम्रो पहिचान, हाम्रो आफ्नो वास्तविकता। तर केपी ओलीज्यूले के पहिचान देखाउन, बताउन, बुझाउनका लागि ठुट्टै इङ्ग्लिस बोल्नुभयो होला? इङ्ग्लिस बुझेन कुनै के के भनेर गाली गर्नेहरूको म सुन्दै, इङ्ग्लिस बुझ्नेको एमसिसी बुझेको देखियो नि, होइन? जुम्रामा, लिखामा, आलुमा पिएचडी गर्नेहरूको इङ्ग्लिस देखियो नि, होइन? हामी भन्दै थियौँ यो कन्टेन्ट भनेको यसको आधिकारिक अनुवादक त हामी हो, अदालतले मात्रै हामीले चाहिँ अनुवाद गरेकोलाई मान्यता दिन्छ कि उहाँहरूले होइन। हामी भन्दै थियौँ कि उनीहरूले नेपालको कानुन मान्न बाध्य हुने छैनन् र नेपाललाई खर्च विवरण बुझाउन बाध्य हुने छैनन् भन्ने कुरो लेखेको छ, पढ्नुहोस् भनेको। नेपालका ठुला ठुला पुरा श्रृङ्खला चलाउने मिडियाहरूले पनि तिनकै मात्रै कुरा जनतामा बुझाएर भुकेर चाहिँ एकोहोरो हालिदियो दिमागमा। तर अदालतले हामीले भनेको चाहिँ मान पत्यायो। अदालत मात्र होइन, महालेखा परीक्षकले पनि। अहिले एमसिसी आफैले भनिदियो नि, हामी नेपालको कानुन मान्न बाध्य छैनौँ, कहाँ कहाँ खर्च भयो यो तिमीलाई दिन्नौ, तिमीले माग्न पनि पाउँदैन, कम्प्याक्टमा यो लेखाएको छ, पढ राम्रोसँग, पढेर आऊ भनेर भनिदियो। अनि खर्च विवरण दिएन। अनि महालेखा परीक्षकले प्रतिवेदन राष्ट्रपतिलाई बुझाउनु भयो अस्ति, खर्च विवरण दिन मानेन, नेपालको कानुन मान्न बाध्य छैनौँ भन्यो, हामीलाई त खाली दियो, स्वागत नेपालहरूले भनेकै ठिकै रहेछ भनेर खाली पेज रुँदै रुँदै लगेर राष्ट्रपतिलाई बुझाउनु भयो। बिचराहरूले पढेको इङ्ग्लिस हेर्नु त, जानेको इङ्ग्लिस, इङ्ग्लिस जानेको हालत यस्तै हुन्छ। अहिले सम्मानित सर्वोच्च अदालतले अग्राधिकार दियो एमसिसीको मुद्दामा, हामी अहिले अदालतमा छौँ, खारेज गराउँछौँ। हेर्नुहोस्, अनि यिनले इङ्ग्लिस जानेन भनेर ओलीलाई भन्नेहरूको इङ्ग्लिस चाहिँ हामीलाई राम्रैसँग थाहा छ फेरि। अब त्यहाँ केपी ओलीज्यूले त्यही अर्थमा हामीले एकसिङ्गे गैँडा भन्नुपर्छ, हामीले सगरमाथा भन्नुपर्छ, माउन्ट एभरेस्ट होइन, हामीले चाहिँ काँडै भ्याकुर भन्नुपर्छ, इस्मानी बाबर होइन भन्ने चेतनाको कारणले भन्नुभएको हो भने उहाँलाई सलाम छ। तर त एउटा दुईटा शब्द मात्र किन बोल्नु, पुरै नेपालीमा बोलेर दो भाषा राख्नु नि, होइन र त्यो पो हो त गर्नुपर्ने त। चोमोलुङमा भन्नुहोस्, सगरमाथा भन्नुहोस्, काँडे भ्याकुर भन्नुहोस्, सबै नेपालीमा बोलिदिनुहोस् न। अनि उनीहरूले भनुन् कि दो भाषाले इन्टरप्रेटरले एकछिन चोमोलुङमाको बारेमा दिउँ, चोमोलुङमा भन्दैछ के हो यार यो भनेर खोजुन्, होइन? अनि पो मजा आउँछ त। ऊ अटल बिहारी वाजपेयीले गर्थे त पहिला सुरुमा चाहिँ I know very well English to cast myself in front of you, तर म अहिले इन्डियन नागरिकको रिप्रेजेन्टेटिभ भएको हुनाले हिन्दीमा बोल्छु, यति चाहिँ इङ्ग्लिसमा भनेर अनि हिन्दीमा सर बोल्नुभयो नि त। बोल्नु नि, एक प्याराग्राफ बोल्नु, बुझाइदिनु, केही फरक परेन। हाम्रो प्रतिनिधि बोल्दै हुनुहुन्थ्यो त्यो त्यहाँ। त्यो भएको हुनाले यस्ता सानातिना कुराहरूमा हामीले कहिलेकाहीँ यो खिसीटिउरी इत्यादि मात्रै गर्ने त्यहाँभित्र के छ, मैले चाहिँ स्कुल पढ्दैखेरि हामीले इक्जाममा लेख्दा पनि माउन्ट एभरेस्ट मैले कहिले लेखिनँ, मैले सगरमाथा लेखेँ। हामीले अभियानै चलाएका थियौँ विद्यार्थीहरूको तर्फबाट। अब यसमा म अरू धेरै जान्न, यो सम्बन्धमा साथीहरूको केही छ भने म चाहिँ त्यसलाई रेस्पोन्स गर्छु। साथीहरूको प्रश्नहरू केही छ भने, ढिला पनि भयो लामो पनि भयो, मेरो विचारमा सकौँ कि जस्तो लाग्छ।
त्यो उसको अलिकति गर्नु न, अहिलेको प्रतिशोधपूर्ण राजनीति दुर्गा प्रसाईको।
यो विद्युतीय कारोबार ऐनमा दफा 47 राखेकै प्रतिशोध साध्नलाई हो। विद्युतीय कारोबार ऐनमा दफा 47 राखेकै प्रतिशोध साध्नलाई हो। मैले अघि भने संसारको कुनै पनि त्यस्तो देशको इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्टमा यसरी व्यक्तिका विरुद्ध कसैले केही लेख्यो बोल्यो भने त्यो अमेरिकामा बेलायतमा ब्लास्फेमी स्ल्यान्डर एक्ट लागू हुन्छ, not the electronic transaction act. हामी कहाँ पनि गाली बेइज्जतीको मुद्दा लाग्छ लाग्ने हो भने। अब अर्को कुरा, उहाँका सवालमा एउटा विषयलाई लिएर अरू अरू मुद्दाहरू थप्दै गएको भन्ने मैले बुझेको छु। यदि त्यसो हो भने यत्रो दुई तिहाईको शक्ति एउटा दुर्गा प्रसाईले ढालिदिन सक्ने, दुर्गा प्रसाई मनको एकदम सफा मान्छे, म फेरि उस्तै सफा मान्छे छु। त्यसैले के भन्छु भने झापा निर्वाचन क्षेत्र नम्बर 3 मा ओलीले टिकट नदिएको कारणले मात्रै दुर्गा प्रसाईको विद्रोह भएको हो नि त। म प्रष्ट बोल्ने मान्छे हो। तर कहिलेकाहीँ टिकट नपाउँदा पनि देश र जनताका लागि कत्रो ठुलो फाइदा हुँदो रहेछ। उहाँले त विनोद चौधरीहरू यी यस्ता सारा दलाल पुँजीपति वर्गलाई अर्बौँको कर छुट दिने सरकारले एउटा भैँसी लोनमा किनेर लिएर आएर भैँसीको दुध बेचेर छोराछोरी राम्रो स्कुलमा पढाउला भन्ने सोचेको किसानको भैँसी भिरबाट लडेर मर्दाखेरि चाहिँ मिनाहा नदिने सरकारका विरुद्ध उहाँको आवाज हो नि, राम्रो भएछ नि। तर उहाँले भ्रष्टाचारी नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने भनेको ललिता निवास, जसलाई मृत्युदण्ड दिन जरुरी छ, लाई सम्मानपूर्वक त्यहाँ बोल्यो भने त हस्तक्षेप हुन्छ भन्छ अदालतले। न्यायाधीशहरूले कानुन बमोजिम फैसला गर्नुभयो होला,